निर्णयलाई आधार मानेर निजी डेरीहरूले पनि हामी कसैसँग सरकारवालाहरू कसैसँग पनि सोधनीसम्म नराखेर 81 सामाजिक सञ्जाल मार्फत दुधको मूल्य साउन 1 गतेदेखि लागू हुने गरी भनेर गिरावट गरिदिएको छ।
त्यसरी मूल्य पनि घट्न दिने अनि कोटा पनि निर्धारण गर्ने र अनि किसानलाई चाहिँ हरेक अब दाना चोकरको मूल्यमा पनि सरकारले कुनै नियन्त्रण नगर्ने, अनुदान दिएको हिजो 1 रुपियाँ दिएको आदि संस्थालाई दिँदै नदिने, अनि दिए पनि घटाएर दिने, हिजो विद्युतमा चाहिँ दिएको छुट पनि हटाउने, सबै कुरा यो त बाँच्नै नसक्ने अवस्था किसानलाई बनाएको छ। यो कुरामा हामी चिन्तित छौँ।